अहिले चाहिँ हामी सानो इलाम जाँदैछौँ। तिनजना यहाँबाट चुचेपाटीबाट हिँडिसक्यौँ है त। ल,
हामी इलामे सहर चियाबारी राम्रो सानो इलाम।
यहाँबाट चाहिँ हामी अहिले चुचेपाटीबाट सानो इलामको लागि प्रस्थान हुँदैछौँ। यहाँबाट त उता हो, जो सुन्दरी जलतिर। हामी थकाइ लाएर बसिरहेछौँ होइन। मेलम्चीतिर जाने बाटो हो, यहाँबाट यता गयो भने चाहिँ भोटेचौर जाने बाटो होइन। बाटो डेन्जर छ है ल यहाँ।
झन् भाइ हेर न,
सानो पानी आयो भने चाहिँ ल्याङ्ग्रो छ कि यो।
घाँटी जान्छ तिम्रो बाइक आउँदो रहेछ। यति हो न क्रम भन्
हामी माथिबाट झर्छ नि त फेरि।
झर्छ रे तर झर्छ रे तर बाहिर ए भोलै झर्छ रे मागेर हो।
तर बाटो चाहिँ ठाडै रहेछ यार।
कुलेर 500को तेल हालेर आएको।
यहाँ भोटेचौर आइसक्यो होइन।
मकै पनि पुरी खाने बेला हुन आँटेछ है।
हजुरलाई के भन्नु मन लागेको छ हामीलाई? यहाँ चाहिँ बाटो बनिरहेको रहेछ। हामी मिनी इलाम आइसक्यौँ। यहाँ चाहिँ पुरै उहाँहरू चाहिँ पुरै यहाँ चढिराख्नु भएको छ है। के छ भनौँ, गाउँ सहर बस्ती बस्ती आतङ्कित हुँदा कसले आँसु पुछ्थ्यो कठै आमा तिमी रुँदा। कञ्चन पानी भनेको चाहिँ यही हो क्या। यो
सक्दैन बाबु, सक्दैनौ।
अघि एउटा त मैले समातेँ।
What a mysterious place भन्छ नि। एकान्छी घुम्न जाउँ लै मलाई यो हङकङ बिना यो कङकङ।
एकछिन आउँछ यहाँनिर फाइट गर्छु क्या। देखेपछि भागिहाल्नु।
यसलाई चाहिँ हो तिमीले पक्रिन सक्ने। यो पेट पल्टाइरहेको छ नि, घाइते छ क्या यो।
घाम पनि लागेको छ, बाटो त धेरै चिलै छ। सिस्नो त खै मर्स्याङ्दी सलल। बाटो त यस्तो डेन्जरै छ होइन। आज सिन्धुपाल्चोकको पुण्यभूमिमा पाइला टेकिरहेका छौँ। उति हेऱ्यो भने कति आनन्दको छ यार, शीतल भयो यार। चियाबारी हामी आइसक्यौँ। घामले साथ दिएको छ आज एकदम वेदरले चाहिँ। अहिलेसम्म हामीलाई बादल वर्षा बिजुली गाउँमा छैन।
जहाँ पाइला पाइलामा स्वर्गको आवास हो।
यो चाहिँ सानो इलाम हो।
त्यसको त मन्टो मन्टो टिक्ने हो।
दिदीलाई चाहिँ अलिकति सजिलो भयो क्या। के अनुभव सुनाउन चाहनुहुन्छ? त्यो वर्षादीले अलिकति शीतल भयो क्या हो। चियाको बोटमा मुना पलाएछ, नुर मनमा माया पलायो। अहिलेसम्म त चिलै छ नि। म त हराएँ हो। के छ ज्यानलाई ठिक छैन नि? थकित मुद्रामा हुनुहुन्छ उहाँ।
यसलाई चाहिँ भन्छ इलाम, सानो इलाम। अहिले हामी सानो इलाममा छौँ होइन।
अब चाहिँ हामी काठमाडौँतिर फर्किँदैछौँ हाम्रो गन्तव्यलाई चाहिँ।
यो चाहिँ दुधिलो हो होइन, यसमा दुध आउँछ, तर बच्चालाई खुवाउनु चाहिँ मिल्दैन। हेलो रमेश।
मिस्टर गणेश।